अनि त्यो आफू टिकिरहनका निम्ति त्यहाँ चारवटा शब्दहरूको प्रयोग भएको छ, वाञ्छित, अवाञ्छित, वैध, अवैध। टिक्नका निम्ति पनि र फाल्नका निम्ति पनि। भनेपछि हामीले हुत्याएर फाल्ने खालको सोचेका होइनौँ, हामीले विधिबाट समाधान खोजेका थियौँ। विधिबाट समाधान खोज्ने कुरा चाहिँ अरू सबैले हामीले मान्यौँ। यहीँ हुनुहुन्छ हाम्रो के अरे 70 वर्षभन्दा बढी उमेर भइसक्यो, युवराज कमरेड हुनुहुन्छ, अष्ट कमरेड हुनुहुन्छ, के अरे ईश्वरले पनि मैले त्यो मान्छु भन्नुभएको थियो। अनि उहाँले त आफ्ना लागि, यहाँनिर महत्त्वपूर्ण प्रश्न के हो भने व्यक्तिको इच्छाले विधि बदलिन्छ कि बदलिँदैन, कुनै मान्छेलाई पदले परिपूर्ण हुन्छ कि हुँदैन, भौतिक सुविधा र पदले संसारमा कुनै पनि चिज कोही पनि मान्छे पूर्ण हुँदैन भन्ने कुरा सिद्ध भइसकेको कुरा हो। मान्छे बाँचुन्जेलसम्म म छोडिदिनँ भन्यो भने त्यो जति भए पनि पदमा बसेको मान्छेसँग केही मान्छेहरू हुन्छन्, त्यो हामी मान्छौँ, तर त्यसले के गर्छ त पार्टीलाई भन्दा अस्वस्थतातर्फ लैजान्छ। हामी अस्वस्थ प्रकारको यो परिस्थितिको अन्त्य गर्नका निम्ति जे मान्यता हामीले अगाडि सार्यौँ त्यो मान्यता चाहिँ उहाँले मान्नु भएन। त्यस कारणले गर्दाखेरि अब जुन मान्यताका कारणले, जुन सोच अगाडि सारेका कारणले गर्दाखेरि उहाँ पार्टीको नेता बन्नुभयो, प्रमुख नेता। अब उहाँको सान्दर्भिकता सकियो। अब सान्दर्भिकता समाप्त भइसकेर त्यसपछि बलपूर्वक कोही व्यक्ति म चाहिँ पद छोड्दिनँ भनेर यदि त्यो दम्भ र घमण्डको कुरा गर्छ भने त्यो आन्दोलनका निम्ति हितकर हुन सक्दैन। हामीले नेपालको कम्युनिस्ट आन्दोलनको भविष्यलाई अगाडि बढाउनु पर्नेछ। हामीले निरन्तर रूपमा नेपाली जनताले गरेको योगदान, बलिदान, दुःख कष्ट, यो सबै चिज कुनै व्यक्तिको निजी इच्छाका कारणले गर्दाखेरि त्यो समाप्त हुन दिनु हुँदैन। त्यस कारणले गर्दा यसपटकको 11औं राष्ट्रिय महाधिवेशनमा यी मान्यताका आधारमा कमिटी प्रणालीलाई मजबुत बनाउने, सामूहिक नेतृत्व प्रणालीमा जाने, मूल्याङ्कनको सही परिपाटी स्थापित गर्ने, यी चिजहरू एउटा व्यक्तिका ठाउँमा अर्को व्यक्ति ल्याउन खोजिरहेको स्थिति होइन। यस कारणले गर्दा यो 11औं राष्ट्रिय महाधिवेशनमा स्वस्थ हुनुपर्छ प्रतिस्पर्धा, र प्रतिस्पर्धा गर्नुभन्दा अगाडि प्रतिस्पर्धाको पक्षमा त छौँ, तर अहिले हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले हामी सबैको भावना बुझेर, देशको भावना बुझेर, हाम्रा समर्थक शुभेच्छुकहरूको भावना बुझेर उहाँले बिदा लिनुपर्छ। उहाँ बिदा हुनुभयो भनेपछि उहाँको सम्मान बढ्नेछ। उहाँले गर्नुभएको योगदानलाई पनि हामी जनताका बिचमा फेरि पनि स्थापित गर्न सक्नेछौँ। होइन भने सँगै पार्टी र आन्दोलन उहाँको व्यक्तिगत चाहना र इच्छामा समाप्त गर्ने दिशातर्फ जाँदैछ। यसलाई जोगाउनुपर्छ भनेर अहिले एउटा व्यापक रूपमा ठुलो आवाज उठेको छ। विधान महाधिवेशनको बेलामा मलाई त्यो एउटा दृष्टान्त संसारका लागि बनेको छ। वैधानिक रूपमा मैले दर्ता गराएको मेरो फरक मत, त्यसलाई पार्टीले छापेर कार्यकर्ताका बिचमा लिएर जानु पर्थ्यो, त्यो त दिनु भएन। मैले पेस गरेँ, पछि फेरि दर्ता गराएँ, सेड्युलमा राखियो, मलाई मेरो के हो त विषय भनेर उहाँले राख्न दिनु भएन। र त्यो दृश्य तपाईँहरूले एकपल्ट फेरि अहिले नेपाली जनतालाई, नेकपा एमालेका नेता कार्यकर्तालाई देखाउन जरुरी छ। 22 गतेको त्यो दृश्य सायद संसारको कम्युनिस्ट आन्दोलनमा त्यो बडा गजबको र फरक दृश्य छ। पास गर्न तयार भइसके मान्छेहरू यसो हेरेर त्यहाँ चारवटा कि पाँचवटा त्यहाँ त्यो दृश्य देखाउने त्यो पर्दाहरू थिए। यताको पर्दा हेरिराखेको छु, ठिक छ, उताको पनि हेरिराखेको छु, त्यो ठिक छ, यताको पनि हेरिराखेको छु, यो साइडतिर चाहिँ अलिकति ताली अझै राम्ररी बजेको छैन, कोही छ भन्नाले त्यो निर्णय गरेको बेलामा दिग्विजयतर्फ नेकपा एमाले अगाडि बढिरहेको छ। आजीवन म हुन्जेलसम्म अर्को कुनै पनि विकल्प छैन भनेको ठिक 2 दिन पछाडि आफैले ज्यान जोगाउनका निम्ति हेलिकप्टरबाट रेस्क्यु गर्नु पर्यो भनेपछि अब 22 गतेसम्म गरेका फैसलाहरू ती सही थिए? शक्ति सन्तुलनको स्थिति त्यहीँ छ, नेपालको राजनीति त्यहीँ छ, त्यो 22 गतेभन्दा अगाडिको स्थितिमा छ। अनि फरक भएको हुनाले बहस गरौँ भनिरहेका छौँ। षड्यन्त्र होला, जे पनि हुनसक्छ, त्यो मान्छौँ हामी, तर आन्तरिक कुरा प्रधान हो, यो हाम्रो निष्कर्ष हो। त्यस कारणले यो महाधिवेशनको वैचारिक, सैद्धान्तिक, राजनीतिक ढङ्गले बहस गरौँ, छलफल गरौँ, दस्तावेज अगाडि सारेर छलफल गरौँ, विधान अगाडि सारेर छलफल गरौँ।
र मेरो अन्तिम आग्रह तपाईहरुलाई भन्न चाहन्छु, पार्टी जीवनको आन्तरिक लोकतान्त्रिकरणका सन्दर्भमा एउटा पुस्तिका प्रकाशन भएको छ। त्यो पुस्तिका तपाईहरुले हेर्नुस्, त्यो पढ्नुस्, एउटा एउटा शब्दको पनि अर्थ लगाउनुस्। त्यसपछि पार्टी के गर्न खोजिएको रहेछ, पार्टी के भएको छ भन्ने कुराको निष्कर्ष त्यहीँबाट निस्कनेछ। म तपाईहरु सबैलाई धन्यवाद दिन्छु र म मेरो भनाइ अन्त्य गर्छु। हस्।